महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। त्यहाँ अरू छ त्यहाँ।
भएको छ। उहाँ यो धरानको नगरीमा उहाँले किताबको लागि यो किताब ल यो किताब लिन चाहनुहुने व्यक्तित्वज्यूहरूले लाइन बसेर यो किताब लिँदैनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र उहाँलाई लाइनबद्ध भएर यो पालो पालो किताब लिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो भिडभाडमा साँच्चै अलिकति यो लाइनबद्ध भएर यो किताब महावीर पुनजीको आत्मकथा चाहिँ यो किताबलाई लिइदिनुको लागि लाइनबद्ध भएर लिइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यो धरान गृहनगरीमा, हाम्रो गृहनगरीमा महावीर पुनजीको आइसक्नु भएको छ। उहाँले आत्मकथा किताब लिएर र यो किताब लिएर जुन औजार कल कारखानालाई सुचारू गर्नका लागि उहाँले निरन्तर अभियान चलाउनु भएको छ। यो अभियानमा यो आफ्नो यो किताब किनेर उहाँलाई यो अर्थमा सहयोग पुर्याइदिनका लागि म तमाम धरानका हाम्रा अग्रज व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो किताब लिनका लागि महावीर पुनज्यूको हातबाट स्वयं उहाँको उपस्थितिबाट किताब लिइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो किताब लिइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। ल फेरि पनि मैले भन्न चाहेँ, यो अलिकति गोलो भएर अलिक पर बसेर यो पालो सिस्टममा किताब लिइदिनको लागि सहज वातावरण बनाइदिनको लागि सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। यो किताब चाहिँ सम्पूर्णले पालो सिस्टम लाइन सिस्टम बसेर किताब लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वीरगन्जमा कृषि औजार खोल्ने भनेर, उद्योग खोल्ने भनेर उहाँलाई
र फेरि पनि म यो महावीर पुनको आत्मकथा जुन किताब उहाँले यो देशव्यापी रूपमा उहाँले देश भ्रमणमा यो किताब बेचेर कृषि औजार कल कारखानाको लागि सञ्चालनको लागि उहाँले अभियान सञ्चालनको
ल भानु चोकमा हेरौँ है डाक्टर महावीर
भिडभाडमा पनि स्वयं महावीर पुन गृहनगरीमा आइसक्नु भएको छ र उहाँकै स्वयं उपस्थितिमा उहाँकै त्यो हस्तबलीमा उहाँले किताब वितरण गरिराख्नु भएको छ।
पुनको जीवनी पुस्तक किन्नलाई भिड लागेको धरान स्थित भानु चोकको दृश्य हो यो।
यो किताब लिँदैनको लागि म हार्दिक अनुरोध गर्दछु र म यो किताब लिइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई लाइनबद्ध भएर गोलो भई किताब लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
एकदम भिड छ, घन्टौँ अगाडिदेखि कुरेर बुक लिँदै हुनुहुन्छ।
तपाईँहरू सबैजनालाई अनुरोध छ है, बुक किन्नको लागि तपाईँहरू सबैजनालाई फोटो खिच्ने मौका दिइँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले लाइनबद्ध लागेर चाहिँ बिस्तारै किनिदिनु पर्यो। हामी धराने हो, एकदमै तपाईँको चाहिँ खुला साथ हामी बसेर किन्छौँ।
अलिक व्यवस्थित बनाउने भनेर लाइन पनि लगाउँदै हुनुहुन्छ यतातिर।
हामी हरेक चिजमा आज बिहान पनि हामी लाइन लागेर यहाँ लाइन भयो, यता तल्लोपट्टिको लाइन बस्दिनुहोस्, यता तल्लोपट्टि लाइन बस्दिनुहोस्, माथिल्लोपट्टि लाइन बस्दिनुहोस्। यहाँ फोटो फोटो खिच्नलाई अप्ठ्यारो भयो क्या यहाँनिर क्या। लु लु होइन, यता उहाँलाई सजिलो बुक लिएर चाहिँ माथिल्लोपट्टिबाट आइदिनु पऱ्यो, माथिल्लोपट्टिबाट। ल यता तल्लोपट्टिबाट आइदिनुहोस् अनि फोटो उहाँहरूलाई सिङ्गल फोटो खिच्ने जस्तो मौका मिलाइदिनुहोस्। ल ल आउनुहोस् आउनुहोस् डाक्टर महावीर पुनज्यू, तपाईँ हाम्रै नगरवासीसँग। हेलो हेलो शिवाङ सर, यो हेरिदिनुहोस् त। शिवाङ सर यता आउनुहोस्, शिवाङ सर।
डाक्टर महावीर पुनको आत्मकथा जुन धरानमा उहाँको उपस्थितिमा हामीले अहिले किताब उहाँले यहाँ वितरण बिक्री गरिराख्नु भएको छ र यो किताब लिँदैनका लागि तमाम न्यायप्रेमी धरानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो किताब लिनका लागि लामबद्ध भएर फोटो खिच्नका लागि सहज बनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालो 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 लामबद्ध भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पालो पालो लामबद्ध भएर उहाँको किताब लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। र फेरि पनि हामी आह्वान गर्न चाहन्छु डाक्टर महावीर पुनज्यूको आत्मकथाको धरानमा उहाँ स्वयं उपस्थिति भएर उहाँले बिक्री वितरण गरिराख्नु भएको छ। यो बिक्री वितरण जुन औजार कल कारखाना सुचारी गर्नको लागि उहाँले देशव्यापी रूपमा अभियान चलाइराख्नु भएको छ। त्यो अभियानमा अहिले धरानमा उहाँ उपस्थिति भइसक्नु भएको र उहाँले यो आत्मकथा, आफ्नो आत्मकथा चाहिँ यो महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथा यहाँ वितरण बिक्री वितरण गरिराख्नु भएको छ। यो बिक्री वितरणमा तमाम धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो किताब लिएर केही सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँको किताब लिइदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। अनि यो सँगसँगै यो महावीर पुनज्यूको आत्मकथा सँगसँगै यो आजको एक्सपोजर टिकट पनि फ्री वितरण भइरहेछ। यो चाहिँ हाम्रा मिना सिंह दिदीको नेतृत्वबाट यो एक्सपोको टिकट वितरण भइरहेछ र स्वतन्त्र नागरिक समाजबाट पनि यो एक्सपोको टिकट फ्री वितरण भइरहेछ है।
ल, साँझको समयमा डाक्टर महावीर पुन पुस्तक बेच्दै सुनसरीको धरान उपमहानगरपालिकाको यो भानु चोकमा आउनु भएको छ।
र यो पनि जानकारी गराउन चाहन्छु सम्पूर्णलाई लामबद्ध भएर
बुक किन्नेको भिड हेर्नुहोस्, यतिको व्यस्त सहरको बिचमा
त्यो भएकोले गर्दाखेरि लामबद्ध भएर धरानको चाहिँ नागरिकको एउटा अधिकार प्रेमी जसले न्याय प्रेमी यो कल कारखानालाई सुचारू गर्नका लागि यो फुटा फुटाबाट सागरको निमित्त यहाँ उपस्थिति भइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
पुस्तक बेच्ने काम भइरहेको छ। डाक्टर महावीर पुन।
र डाक्टर महावीर पुनज्यूको स्वयं उहाँले नेपालभरि 57वटा जिल्लामा जुनको अभियान चलाइसक्नु भएको र त्यो अभियानको क्रममा आज हामी 2-3 दिन भइसक्यो धरानको आसपासमा उहाँले किताब वितरण गरिराख्नु भएको छ। यो उहाँकै हस्तबौलीबाट हामीले स्वयं किताब लिने धरानका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले लिइराख्नु भएको छ। यो अवसरमा सन्दर्भमा धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो किताब लिएर सहयोग पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो किताबको साथसाथैमा धरान एक्सपोको टिकट आज गायकहरू उपस्थिति उहाँहरूको प्रस्तुति हुने तर पनि यो टिकट पनि लिइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धरान स्वतन्त्र नागरिक समाजबाट फ्रीमा एउटा टिकट उहाँले भएको छ। यो टिकटको बारेमा पनि जानकारी गराउन चाहन्छु। किताब लिइदिनुहोस्, किताब लिइदिनुहोस्। डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब लेखाएको किताब लिइदिनुहोस् र उहाँलाई सहयोग पुर्याउनुहोस्। जुन उहाँले चलाउनु भएको महान अभियानलाई साथ दिनका लागि तपाईँहरूको एउटा किताबले त्यो अभियानलाई पूर्ति गर्नका लागि सहयोग पुग्नेछ भनेर पनि हामी जानकारी गराउन चाहन्छौँ। डाक्टर महावीर पुनको आत्मकथा जुन अहिले धरानमा उहाँले आफ्नै हातबाट आफ्नै त्यो सिग्नेचरबाट प्रत्यक्ष रूपमा किताब बिक्री वितरण गरिराख्नु भएको छ। यो बिक्री वितरणमा हजुर पूर्ण सहयोग र सहितको यहाँ उपस्थिति जनाइदिनको लागि फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ। किताब लिइदिनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छौँ। यहाँ तमाम धरानका स्वतन्त्र नागरिक तथा अग्रज व्यक्तित्वजीहरूले यो महावीर पुन अभियानलाई पूर्ण रूपमा साथ र सहयोग गर्दै आउनु भएको छ। यो साथ र सहयोगको विषयमा अहिले तत्कालीन यो धरान एक्सपोको आज राज राईज्यू लगायतका केही कलाकारले प्रस्तुत हुने टिकट पनि उहाँहरूले वितरण गरिराख्नु छक्क पनि पर्नु। आज हर्क भाइले के गर्ने त भन्दाखेरि श्रमदानबाट जनश्रमदान गरेर पानी खान सकिन्छ, आफ्नो देशको राष्ट्रले नगरे पनि हामी आफैले गर्न सकिन्छ भनेर चाहिँ तपाईँको प्रमाणित गरेको छ। आज एउटा पुस्तक बेचेर पनि होइन, एउटा चाहिँ नि राष्ट्र देश सरकार सबैले 30 वर्षदेखि चलाउन नसकेको काम चलाउन सकिन्छ भनेर मैले प्रमाणित गरेँ। काम गर्ने शैली र काम गर्ने तरिका चाहिँ हाम्रो चाहिँ सेम रहेछ, सिमिलर रहेछ। उहाँको हरेक चिज मलाई त्यहाँबाट बसेर 4 दिन 4 दिन मेरो उपास 100% मैले एकदमै कामको बादमा सिद्धाउन र बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म।